छलफल भयो, गोविन्द केसीले पनि माग राख्नुभयो, अध्ययन भयो। त्यो अध्ययन हुँदै गर्दा के निष्कर्ष आयो भने नेपालमा एउटै विश्वविद्यालय बनाएर चल्दो रहेनछ, हामी धेरै पर गइसकेका छौँ, त्यसैले आयोगै बनाएर गर्नुपर्छ। छलफलमा आइसकेपछि यो पटक मान्य मन्त्रीजीले एकैचोटि हात जोड्नुभयो, कृपया यो नगरिदिनुहोस्, यो तपाईँहरूको काहीँ न कानुनले मिल्छ न काहीँ मिल्छ भन्दै गर्दा हामीले जबरजस्ती बहुमतको आधारमा बिललाई छेडेर आयौँ। अर्को विषय सिटिबिटीको विषय, यो विषयको बारेमा बाहिर छलफल गरेको देख्दा म छक्क पर्छु। नेपालमा अहेब पढाइ हुन्छ, अनमी पढाइ हुन्छ, तपाईँहरूले सबैले देख्नुभएको छ। अहेब अनमी लगायत जुन तालिम दिने कोर्सहरू हुन्थ्यो त्यो पढ्ने थुप्रै कलेजहरू छ, ट्रेनिङ सेन्टर्सहरू छ। कुनै बेला उहाँ त्यो एकदमै आवश्यक छ नेपालको हेल्थ सिस्टममा। अहिले जो त्यो तालिम लिएर आउनुभएको छ, सरकारी सेवामा हुनुहुन्छ, प्राइभेटमा हुनुहुन्छ, उहाँले सर्भिस गरिराख्नु भएको छ। यो गर्ने क्रममा समय समय के हुँदै आयो कि नेपालको हिजो थोरै जनशक्ति भएको ठाउँमा हाम्रो जनशक्ति बढ्यो। हामीसँग अहिले हजारौँको सङ्ख्यामा त स्टाफ नर्स काम नपाएर बसेको अवस्था छ। अब एक दुई वर्षपछि एमबिबिएस गरेको डक्टर हामीसँग हजारौँको सङ्ख्यामा हुँदैछ। त्यसै अब नेपालको हेल्थ सिस्टमलाई अर्को लेभलमा लिएर जाने हो भने हाम्रो हेल्थ सिस्टमको एन्ट्री पोइन्ट भनेको अहेब अनमी हुनु हुँदैन। त्यसको अर्थ अहिले भएको अहेब अनमीलाई केही फरक पर्दैन, हावा कुरा गर्ने। मैले तर्क सुनिरहेको छु यहाँ बाहिर पनि छलफलमा आउनुभएको एकदम जिम्मेवार साथीहरूको, ए अहिले सरकारले सम्झौता गरेर गोविन्द केसीले माग राखेर अनमी अहेब मार्ने भन्छ। अहिले भएको अहेब र अनमी कहाँबाट मार्ने हो? अहिले भएको अहेब र अनमी त सधैँ अहेब अनमी भइहाल्यो, त्यो जागिरमा छ, जागिरमा रहने भयो। अझ उहाँहरूको त अझ आनन्द हो, किनकि नयाँ अहेब र अनमी नआउने हो, जो हुनुहुन्छ उहाँहरू नै अन्तिम हुने भयो। अब अहेब र अनमी भन्ने ठाउँ नआउने बेला स्वास्थ्य मन्त्रालयले निर्णय गर्यो। तपाईँहरू हुनुहुन्थ्यो प्रेस कन्फरेन्समा, हिजो स्वास्थ्य राज्य मन्त्रीले भनिसक्नुभयो कि नेपाल सरकारले 2080 सालबाट हामी लिन्नौँ, अब हामीलाई चाहिँदैन। म यसको एउटा ल्यान्सेट कमिसन भन्ने छ, ग्लोबल कमिसनमा बसेर काम गरिरहेको छु कि हेल्थ ह्युमन रिसोर्स कसरी प्रयोग गर्ने भनेर। संसारभरि यसका बारेमा छलफल भएर स्वास्थ्य मन्त्रालय मैले पनि काम गरेर आएको, त्यहाँ हाम्रो एन्ट्री पोइन्ट भनेको स्टाफ नर्स बनाउनुपर्छ, यसरी गर्नुपर्छ भनेर आइसक्यो। अब हामी अहिलेसम्म अनि कसरी तर्क गरेर आउँछ भने हामी चाहिँ मान्छेलाई सुन्दाखेरि बाहिर यो के अरे गाउँ गाउँमा अहेब अनमीले दिएको अहेब र अनमी मार्ने भनेपछि त मान्छेलाई लो यो त कस्तो नयाँ सम्झौता गर्न लागेको छ, अहेब र अनमीलाई खतम गर्ने सम्झौता गर्न लागेको छ भनेर मान्छे तर्साएर। अहिलेको अहेब र अनमीले के पनि गर्ने होइन, तर अहेब र अनमी अब 5 वर्ष पछाडि ननिकाल्ने भनेको त्यो कुरा पनि हामीले भत्कायौँ। हामीलाई मन परेन कि हाम्रो बहुमत छ, भत्काइदियौँ हामीले। त्यसपछि अन्तिम कुरा भनेको 10 वर्षमा मेडिकल कलेज गैर नाफामूलक हुने, यसका बारेमा पनि बडो गफ गरिएको छ। यो प्रस्ताव संशोधन आएको 10 वर्ष पछाडि नेपालका मेडिकल कलेजहरूलाई, मेडिकल कलेज याद गर्नुहोस्, मेडिकल एजुकेसन होइन, मेडिकल कलेजलाई गैर नाफामूलक बनाउने भन्ने प्रस्ताव आयो। त्यो प्रस्तावलाई मैले नै नमानेर मेडिकल कलेज होइन, मेडिकल एजुकेसन, प्रिन्सिपल्ली नेपालको मेडिकल एजुकेसन भनेपछि स्टाफ नर्स पढाउने पनि, हेल्थ असिस्टेन्ट पढाउने पनि, फार्मेसी पढाउने पनि, मेडिकल एजुकेसन भनेको चाहिँ मुनाफा रहित सेवामूलक लगानीका रूपमा मात्र रहन्छ भन्ने कुरा गरेको, त्यसलाई संशोधन गरेको र 10 वर्ष होइन, त्योभन्दा अगाडि नै यो सरकारले गर्न सक्छ भने त्योभन्दा अगाडि नै गरोस्। अर्थात् अब नेपालमा नयाँ कुनै पनि कलेज खुल्छ, एमबिबिएसको कलेज खुल्छ, के हेल्थ असिस्टेन्टको कलेज खुल्छ, फार्मेसी खुल्छ, अनिवार्य के खुल्नुपर्छ? Not for profit खुल्नुपर्छ। भएकोलाई पनि तुरन्त not for प्रफिटमा लिएर जानुपर्छ भनेको ठाउँमा प्रस्ताव कस्तो निर्णय, बहुमतले के निर्णय गरेर आएको छ? निर्णय के गरेर आएको छ भने 2085 सालसम्म जति पनि नयाँ खुल्न पाउने, खुलेकोले नाफा कमाउन पाउने, अनि 2085 साल पछाडि चाहिँ त्यसले नाफा कमाउन नपाउने, 10 वर्ष नाफा कमाउने। 10 वर्ष किन नाफा कमाउने भन्दा अहिलेसम्म चाहिँ तपाईँहरूको पार्टीसँग नजिक भएका मान्छेहरूका कलेज खुले, तिनले यत्रो वर्ष चलाएर नाफा कमाउने, हाम्रो मान्छेले कमाउन नपाउने भन्ने ढङ्गको तर्कबाट कानुन बन्छ। अहिले बनाएको प्रस्तावित कानुनको आधार यही हो। त्यसैले म यहाँहरूसँग यो यति भनिसकेपछि अब त्यसो उपाय थिएन, उपाय थियो। त्यो उपाय भएको कारणले गर्दाखेरि यो पटक यो विषय छलफलको विषय पनि नबनोस् भनेर, यो कुनै राजनीतिक लाभ हानिको विषय पनि होइन भनेर अनवरत रूपमा समितिमा पनि आग्रह गरेको, प्रधानमन्त्रीजीलाई पनि आग्रह गरेर पठाएको, तर अनफोर्चुनेटली हुन सकेन। सजिलोसँग बाटो थियो, अहिले मैले कसरी गर्ने, सजिलोसँग बाटो छ, म त्यसमा अहिले आउँछु। तर बाटो हुँदाहुँदा यस्तो अवस्था किन आयो? किन डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ? रेजिडेन्ट डक्टर्सहरू हडताल सुरु गरेको अवस्था छ, हामी संसदमा प्रतिरोध गरेर बसेको अवस्था, किन यस्तो अवस्था आयो? कि यो अहङ्कार हो कि यो लाचारी हो? लाचारी हो भने यो घिनलाग्दो हो, अहङ्कार हो भने यो डरलाग्दो हो। किनभने उपाय हुँदाहुँदै प्रमुख प्रतिपक्षलाई चित्त बुझाउने, गोविन्द केसीको माग अनुसार पुरा गर्ने र सँगसँगै काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने आफ्नो इन्ट्रेस्ट, त्यो पनि सरकारको दायित्व पनि छ, फेरि पूर्वाधार पुरा गरेको प्रतिको दायित्व पनि त्यो दायित्व पुरा गर्ने आफूसँग ठाउँ हुँदाहुँदै पनि पेलेर जान्छु, देखाइदिन्छु भन्ने यो अहङ्कारले ल्याएको समस्या हो। यही अहङ्कारको समस्या अहिले अस्पतालको विषयसँग पनि जोडिएको छ। म आदरणीय पत्रकार साथीहरूलाई आग्रह गर्छु, अहिले अस्पताल अस्पताल भनेर जुन दुईटा अस्पतालमा काङ्ग्रेस रोयो करायो भनेर आएको छ, नेपालमा गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम एउटा अस्पतालको बोर्ड बाहिर झुन्ड्याएर हाम्रा ती नेताहरू चाहिँ अमर हुने, दुईटाको नाम अस्पतालको बोर्डबाट मेटेर हाम्रो नेताहरूको मान मर्दन हुने होइन। नेता जनताको मनमा छ भने नेता विषय जोगिन्छ, छैन भने 50वटा अस्पतालको नाम पनि जोगिँदैन। त्यो गिरिजाप्रसाद र सुशील कोइरालाले नेपालमा पुर्याउनु भएको योगदानका आधारमा काङ्ग्रेसका निम्ति मात्र होइन, गैर काङ्ग्रेसले पनि उहाँलाई दिने सम्मान दिएकै छ र उहाँको मान सम्मान रहन्छ। प्रश्न यहाँ अस्पतालको होइन, हुँदै होइन। प्रश्न यहाँ अस्तित्वको हो। प्रश्न यहाँ हाम्रो अस्तित्वलाई स्वीकार गर्ने कि नगर्ने भन्ने विषयसँग जोडिएको विषय हो। म पुरानो एउटा यो मनमोहन अधिकारीको नाममा काठमाडौँमा मेडिकल कलेज खोल्ने कुरालाई यही सम्झौताको आधारमा फिर्ता दिनुपर्ने भइसकेपछि मनमोहन अधिकारीको नाम आइसके पछाडि यो नाम भुइँमा खस्नु हुँदैन, यतिकै जानु हुँदैन भनेर मैले भने। सिनेटबाट मनमोहन अधिकारीको नाममा नेपालको सबैभन्दा ठुलो चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान न्याम्सको नाम नै मनमोहन चिकित्सा अध्ययन प्रतिष्ठान राख्ने भनेर सिनेटबाट निर्णय गराएर मन्त्री परिषदबाट निर्णय गराएर टुङ्गिसकेको छ। अहिलेको मन्त्री परिषदले यसलाई संसदमा ल्याएको छैन। संसदमा ल्यायो भने 5 दिन पछाडि यसको नाम फेरिएर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान हुन्छ र यसको चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठानको नाम मनमोहन अध्ययन प्रतिष्ठान राख्दै गर्दा नेकपा एमाले त्यो बेलामा सदनमा थियो, सरकारमा भएको बेलामा होइन। नेकपा एमाले प्रतिपक्षमा भएको बेलामा, माओवादी र काङ्ग्रेसको सरकार भएको बेलामा मेरो आफ्नो प्रस्तावबाट सरकारले गरेको निर्णय हो यो। किन मैले अघि भने अस्तित्वलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा। आज यो अस्पतालको विषय जसरी डाक्टर गोविन्द केसीको अस्तित्वलाई एक्सेप्ट नगर्ने भनेको जस्तै यो दुईटा अस्पतालको नामसँग जोडेर आएर के थियो तपाईँले हेर्नुभएको छ। 11वटा अस्पतालको प्रस्ताव स्वास्थ्य मन्त्रालयले लिएर गएको छ, विशेषज्ञ सेवा दिने अस्पताल। दुईटा अस्पताल सँग नरहने भनेर निर्णय गर्दै गर्दा कुनै ऱ्यासनल छैन। के को आधारमा गरेको छ? देखाइदिने काङ्ग्रेसलाई भनेर गरेको छ। सरकार सबलाई देखाइदिने भनेर आउँछ भने अरूले पनि सरकारलाई देखाउने काम गर्छ। किन त्यसमा अर्को कुनै पनि बाटो रहँदैन। त्यसैले र अन्तिममा कुरा भनेको अब विषय अर्को विषय जोडेर आयो, सदनको विषय जोडेर आएको छ। सदनमा सभामुखको भूमिका न्यायपूर्ण र विवेकपूर्ण हुन्छ भन्ने कुराको अपेक्षा रहन्छ। सभामुख सदनमा आउनुभयो, सदनमा सभामुख हुनुभन्दा पहिला कुनै दलसँग आबद्ध रहने हो, तर सभामुखको पदमा आसीन भइसकेपछि उहाँको दलको आबद्धता रहनुहुन्न र रहँदैन भन्ने कुराको हामीले सधैँभरि अपेक्षा पनि गर्छौँ। तर दुःखका साथ भन्नुपर्छ, सम्माननीय सभामुखको भूमिकाबाट हामीले यो कुरालाई महसुस गर्न पाइरहेका छैनौँ। चिकित्सा शिक्षा विधेयकको सन्दर्भमा पनि यो विधेयक अरू विधेयकभन्दा फरक विधेयक हो। जुन विधेयक म तपाईँलाई स्मरण गराउँछु, अनसनबाट डाक्टर गोविन्द केसीसँग सम्झौता भइसके पछाडि सदन नचलेको बेलामा मान्य शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले सदनमा यो सम्झौता टेबल नगर्ने बेलासम्म यो सदन अगाडि बढ्दैन भनेर सदनमा टेबल गरेर र सम्मान्य सभामुखले हामी सबलाई त्यो सम्झौता बाँडेर यो सदनको सम्पत्ति भयो भनेपछि मात्रै त्यो अगाडि बढेको छ। त्यसले प्रश्न यहाँ सरकारको मात्र होइन, प्रश्न यहाँ संसदको पनि हो। संसदको पनि प्रश्न रहँदै गर्दाखेरि यो बेलामा यतिखेर सम्माननीय सभामुखको भूमिका त विवेकपूर्ण ढङ्गबाट, किन हामीले देखेका छौँ नि, सभामुखको भूमिका भनेको त्यो जिम्मेवारी भनेको त्यो ठाउँबाट त पर्दा पछाडिबाट पनि भूमिका निर्वाह गरेर यो विधेयक सदनमा पनि सम्झौता भएर आएको छ, यसमा सम्झौता खोज्नका निम्ति मैले पनि पहल कदमी गर्नुपर्छ भन्ने ठाउँमा सम्पूर्ण रूपमा एक खालको रुझान राखेर जुन खालको भूमिका निर्वाह गरिएको छ यो एक्सेप्टेबल छैन, यो अनएक्सेप्टेबल छ। हामी देखिरहेका छौँ, हामीले सुन्यौँ कि पार्टीका सदस्यहरू, यो संसदका सदस्यहरू भोलि सदनमा यस्तो यस्तो हुन्छ भनेर बाहिरबाट यहाँबाट यो घोषणा गरिराख्नु भएको छ, यहाँबाट फतवा जारी गरिराख्नु भएको छ, यस्तो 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 हुन्छ भनेर। के संविधान सभा हाम्रो व्यवस्थापिका संसदको सभामुख कुनै अमुक पार्टीको अमुक कार्यकर्ता हो? पार्टीको निर्देशनबाट बाहिर खुल्ला मञ्चबाट खुल्ला ठाउँबाट योभन्दा सदनको मान मर्दन केही हुन्छ? यहाँ संसदभित्र र प्रतिपक्षले प्रतिरोध गर्दै गर्दाखेरि बोलेका कुराहरू, उठाएका विषयहरूले सदनको मानमर्दन भयो भनेर भनिएको छ। त्यो सदनको मानमर्दन हुने अनि खुला मञ्चबाट चोक चौताराबाट भोलि सदन यसरी चल्छ भनेर सदन चलाउने कसले हो? पार्टीले हो? सदन चलाउने सरकारले हो कि सदन चलाउने सभामुखले हो? सभामुखले भोलि यसो यसो गर्नुहुन्छ, मैले आदेश दिइसकेँ, हाम्रो आदेश गरिसक्यो भन्ने ढङ्गबाट सभामुखलाई आदेश दिइन्छ अनि भोलि सभामुख त्यसलाई ठुल्ठुलो हेरेर त्यसलाई पालना गर्नुहुन्छ भने त्यो बेलामा नेपालको सदन, नेपालको संसदले सार्वभौम।
जनताको त्यो सार्वभौम संसदको रूपमा आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छ त भन्ने प्रश्न उठ्छ। त्यसैले यो विधेयकको सन्दर्भमा जुन खालको भूमिका त्यहाँभित्र भइरहेको छ त्यो हाम्रो लागि चित्त बुझ्दो भएको छैन। त्यसैले हाम्रो पोजिसन भोलि अघि सुरुमा सोध्नु भएको छ, हाम्रो भोलि 11 गतिको बैठकमा हामी अझै अपेक्षा गर्छौँ। भोलि 11 गतिको बैठकभन्दा अगाडि सभामुखले बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ। अस्तिको घटना जुन घटना त्यहाँभित्र भएको छ त्यो भएको घटनाप्रति उहाँले सदनभित्रका ती त्यहाँभित्र भएका अमर्यादित घटनाहरूलाई अब नदोहोरिने परिस्थितिको बारेमा हामीलाई आश्वस्त गर्नुहुन्छ। सरकारले पनि हामीसँग छलफल गर्छ, एउटा नयाँ परिस्थिति निर्माण गर्छ भन्ने कुराको हामीलाई अहिले पनि अपेक्षा छ। तर यो के पनि कुराहरू गर्दैन र म पेलेर देखाइदिन्छु, मुडभेड गर्छु भनेर भन्छ भने त्यो बेलामा प्रत्युत्तर दिने भन्दा हामीसँग अर्को कुनै पनि विकल्प हुँदैन। त्यो दुर्भाग्यपूर्ण स्थिति नआओस् भन्ने हामी अहिले पनि चाहन्छौँ। र अन्त्यमा सम्माननीय प्रधानमन्त्री बाहिर जानुभएको छ। सम्माननीय प्रधानमन्त्री आज जहाँ हुनुहुन्छ त्यहाँ एउटा पार्टीको मात्र होइन, हाम्रो पनि प्रत्युत्तर गरेर त्यो ठाउँमा हुनुहुन्छ। प्रधानमन्त्रीले बोल्नुभएको भन्नुभएको प्रत्येक कुराहरूलाई हामीले पनि नजिकबाट सुनिरहेका छौँ, निहालिरहेका छौँ। देशको प्रत्युत्तर गरेर भन्नुभएको कुरालाई हाम्रो पनि आवाज हो त्यसलाई भनेर हामी त्यसलाई पनि हेरिरहेका छौँ। तर प्रधानमन्त्री फर्केर आइसके पछाडि डाभोसको मञ्चमा प्रधानमन्त्रीले भन्नुभयो म जनताको नोकर भएर बस्ने हो भनेर भन्नुभएको छ। फर्केर आइसकेपछि हामी प्रधानमन्त्रीको त्यो बोली व्यवहारमा अनुवाद भएको हेर्न चाहन्छौँ, किनकि देशभित्र प्रधानमन्त्री गइसके पछाडि सदनमा मुठभेड छ, गोविन्द केसीको अनसन जारी छ। यी सबैका बीचमा र प्रतिपक्ष र सत्ता पक्ष र प्रमुख प्रतिपक्षको बीचमा यत्रो धेरै सङ्घर्षको स्थिति बनेको बेलामा यसलाई मिलाउने काम प्रधानमन्त्रीको यो कर्तव्य उहाँले निर्वाह गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। र सबैभन्दा ठुलो कुरा डाक्टर केसीसँग गर्नुभएको सम्झौता प्रधानमन्त्रीले त्यो लाचारी अब दोहोऱ्याउनुहुन्न। मैले सम्झौता गरेकै हो, तर सदनले मान्दैन त म के गरौँ, सम्झौता भनेको यस्तै हो, कहिलेकाहीँ गरेको बेलामा गर्ने हो, बलियो भएको बेलामा उल्लङ्घन गर्ने हो भनेर भन्ने हो। देशको प्रधानमन्त्रीले सम्झौता भनेको पालना गर्ने चिज होइन, सम्झौता भनेको गर्ने चिज हो, लेख्ने चिज हो भनेर भन्नुभयो भने यहाँभित्र यो थिति बस्दैन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले यसमा पनि ध्यान पुर्याउनुहुन्छ भन्ने म अपेक्षा गर्छु अहिले पनि। र मेरो फेरि अनुरोध छ कि प्रधानमन्त्रीले केही अप्ठ्यारो छैन, संसदीय सर्वोच्चता कुरा म बाटो पनि बताउँछु। प्रधानमन्त्रीको पनि आत्मसम्मान राख्ने निम्ति बाटो छ। यो पटक डाक्टर गोविन्द केसीसँग वार्ता गर्न गइराख्नु पनि भएको होइन, मैले देखेको। प्रधानमन्त्री आइसके पछाडि संसदीय सर्वोच्चता रहन्छ। संसदीय सर्वोच्चता भनेको समितिको सर्वोच्चता होइन। अहिले समितिले पारित गरेको, संसदले पारित गरेको होइन, समितिले पारित गरेको प्रतिवेदनलाई मान्य गिरिराजमणि पोखरेलले मैले यो सच्याउन चाहन्छु भनेर भन्नुभयो भने उहाँले जे पनि सच्याउन पाउनुहुन्छ। उहाँले सच्याएको कुरालाई सदनले स्वीकार वा अस्वीकार गर्ने हो। त्यसैले हाम्रो आग्रह, अस्ति प्रधानमन्त्रीले भन्नुभयो म आग्रह गर्छु भन्नुभयो, हाम्रो आग्रह सरकारले आग्रह गरोस् न त ल, सरकारले भनोस् डाक्टर गोविन्द केसीसँग सम्झौता गरेर पठाएको थिए विधेयक समितिमा, यसले केही कुराहरू बिगारेर लिएर आएछ, त्यसलाई फेरि सच्याइदियोस् भनेर सरकारले आग्रह गर्दै गर्दा बाटो फेरि समितिमा फर्काउन सकिन्छ, त्यही सदनमा सच्याउन सकिन्छ। हाम्रो नियमले कति बाटो दिएको छ दिएको छ। त्यसैले संसदीय सर्वोच्चता भनेको हाम्रो पद्धतिमा प्रधानमन्त्रीले चाहनुभएको विधेयक संसदको बहुमतबाट जहिले पनि पारित हुन्छ। यदि प्रधानमन्त्रीको चाहना संसदबाट पारित भएन भने त प्रधानमन्त्री सकिनुभयो। प्रधानमन्त्री विश्वास गर्यो, मैले चाहेको तर सदनले दिएन भन्ने कुरा लाचारीको कुरा हो। यो कुरा गर्नुहुन्न र यो बेलामा सिधा सदनबाट त्यसलाई पारित गर्छ र सदनबाट पारित गरिदिइसके पछाडि म सरकारको पनि आत्मसम्मान राख्नका निम्ति अर्को यो 16 अनसनमा छलफल गर्न पनि नजानुहोस्, जुस खुवाउन पनि नजानुहोस्, के पनि नगर्नुहोस्, कोही हार्दैन। फेरि प्रधानमन्त्रीको हाई हुन्छ, प्रधानमन्त्रीको वाह वाह हुन्छ। प्रधानमन्त्री फर्केर आइसकेपछि सदन मुठभेड ननिम्त्याउनुहोस्, अस्पतालको कुरालाई पनि अस्ति उहाँले भन्नुभएको त्यसलाई मिलाउनुहोस् र चिकित्सा शिक्षा विधेयकका सन्दर्भमा सम्झौता भएअनुसारको सदनबाट पारित गर्ने व्यवस्था मिलाउनुहोस्। सदन पनि चल्छ र डाक्टर केसी पनि आफ्नो अनसनबाट उठ्नुपर्छ। हामीले पनि त्यो बेलामा उहाँलाई भन्छौँ, तपाईँ जिद्दी गरेर नबस्नुहोस् भनेर भन्छौँ, तपाईँको अरू विषयमा पछि अर्को चरणमा छलफल हुन्छ, यो विषयसँग नजोड्नुहोस् भनेर भन्छौँ, हामी पनि उहाँलाई भन्छौँ। र अब विधेयक बनिसकेपछि विधेयकले बनाएको आयोगको आधारमा नेपालको चिकित्सा शिक्षालाई थितिमा लैजाउँ भनेर हामीहरू भन्छौँ। यत्रो मौका र यत्रो अवसर हुँदै गर्दाखेरि नचुक्नुहोस्। म सम्माननीय प्रधानमन्त्रीलाई एकपल्ट फेरि आग्रह गर्छु र म सम्माननीय सभामुखजीलाई म फेरि आग्रह गर्छु कि चिकित्सा शिक्षा विधेयक र अहिले नेपाली कांग्रेसले गरेको संसद अवरोधको विषयमा जुन प्रकारको व्यवहार हामीसँग गरिएको छ, 4 वर्ष अझै बाँकी छ, यही खालको रुखो व्यवहार, यही खालको अप्रिय व्यवहार, यही खालको आग्रहपूर्ण व्यवहार, यही खालको अन्यायपूर्ण व्यवहार कुनै प्रमुख प्रतिपक्षसँग गरिन्छ र यसलाई एउटा नर्मको रूपमा स्थापित गर्न खोजिन्छ भने सदन स्मुथली चलाउने कुरामा सभामुखलाई पनि गाह्रो हुन्छ। त्यसैले बेलामा समय छ, यसलाई सच्याउनका निम्ति म सभामुखज्यूलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु। मेरो कुरा टुङ्ग्याएँ। धन्यवाद, नमस्कार।
ठ्याक्कै पहिला जस्तो भयो, हिजो जस्तो भयो भने अनि विदेश प्रस्त भएर मन्त्रालय बोलाइ भने के गर्ने?
हजुर,
सोमबारभन्दा मङ्गलबार तपाईँको अलिकति मिजाज बढी देखियो, भोलि के आतङ्की मचाउने दोहोरो झडप
प्रतिपक्षी दलले आफ्ना विषयहरू राख्ने कुराको सन्दर्भमा सदनको मर्यादाभित्र रहेर आफ्नो कुराहरू राख्छ, राख्दै पनि आएको छ। तर कतिपय कुराहरूको सन्दर्भमा सदनमा फरक ढङ्गबाट आफ्नो कुराहरू सदन चल्न नदिएर बैठक अवरुद्ध गरेर पनि राख्छ। यो सदनको स्थापित परम्परा पनि हो र यसरी पनि प्रतिपक्षले सदनको मञ्चलाई प्रयोग गर्छ। होइन भने त सदनमा प्रतिपक्ष त जहिले पनि अल्पमत हुन्छ। अल्पमत भएको कारणले गर्दा त अल्पमत हुने कुरासँग तेरो अल्पमतको सङ्ख्याको कारणले गर्दा म तँलाई सजिलै पेल्छु भनेर भन्ने हो भने त सदन 4 वर्ष चलाउँदै नचलाएको, सदनमा ल्याउनु पर्ने कुरा ल्याउँदै नल्याएको, सधैँ पास भइहाल्यो नि, सधैँ कुरा टुङ्गिहाल्यो नि। त्यसैले म फेरि पनि भन्छु कि तपाईँले के हुन्छ भोलि भन्ने कुराको सन्दर्भमा सरकारको भूमिकामा निर्भर छ। सरकारले, हामी अपेक्षा गर्छौँ, अझै समय छ, सरकारले बोलाउँछ, हामीसँग छलफल गर्छ, सभामुखले बोलाउनुहुन्छ, छलफल गर्नुहुन्छ। हामी मुठभेड गर्न चाहँदैनौँ। हामी यत्रो धेरै कानुन सरकारलाई बनाउनु छ, सरकारलाई कानुन चाहिएको छ, यत्रो धेरै कानुनहरू पारित गर्नुहोस् भन्ने चाहन्छौँ। म अर्को एउटा कुरा स्मरण गराउँ, यो हाम्रो संसदको नियमले के भन्छ भने शुक्रबारको बैठकमा प्रश्नोत्तर गर्नुपर्छ र प्रश्नोत्तर गरिसके पछाडि गैर सरकारी विषयमा छलफल गर्नुपर्छ भन्छ नियम 11 ले। त्यसपछि मात्रै सदनमा सरकारी विषयमा छलफल हुन्छ भन्ने हुन्छ। भोलि हेरौँ नि हामी सभामुखको सबैसँग बराबर व्यवहार छ भन्ने कुरा यस्तो नियमहरूलाई उहाँले पालना गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुराले पनि देखाउँछ। त्यसैले यो सभामुखको भूमिकामा भर पर्छ, सरकारको भूमिकामा।
जस्तो हिजो यसले यहाँ आएर के भन्नु भन्दाखेरि प्रष्ट रूपमा रामचन्द्र पौडेलले पनि सभामुख हुँदाखेरि एउटा परम्परा सुरु गर्नुभएको थियो। मन्त्री बसेकै ठाउँबाट भोलि शिक्षा मन्त्रीले यो विधेयक पारित भयो भनेर घोषणा गर्ने, त्यहाँ बोल्ने अनि पारित गर्ने।
मेरो यस सन्दर्भमा दुईटा कुरामा मात्रै मेरो प्रतिक्रिया छ। एउटा कुरा म फेरि भनौँ कि सभा चलाउने सभामुखले हो। सभामुखले बसेको ठाउँमा दिनुहुन्छ, उठेको ठाउँमा दिनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा सभामुखले आफ्नो विवेक प्रयोग गर्ने हो, नियमभित्र बसेर गर्ने हो। सभामुखले कसैको आदेशको तामेली गर्ने होइन। त्यसैले सभामुखले आदेश दिने वा सभामुखले आदेशको तामेली गर्ने र त्यसलाई बडो सहजतापूर्वक लिने हामीले, बडो सभामुख बडो सहजतापूर्वक। सभामुखले अस्ति भन्नुभयो प्रधानमन्त्रीको आदेश पनि नमानेर कहाँ हुन्छ। यसरी यो तरिकाबाट हामीहरू गयौँ भने हामीले अहिले बनाएको संसदको एउटा सार्वभौम अधिकार सबै कुरा भत्कन्छ। एउटा कुरा। दोस्रो कुरा, हिजो हामीले गरेका कुराहरूलाई सम्झेर हिजो जे जे गरेको त्यही त्यही गर्ने र हामी हिजोको ठाउँमा पुग्ने भनेर भन्यो भने हामी एउटा विषयमा मात्र हिजोको ठाउँमा पुग्दैनौँ नि। हिजोको ठाउँमा हामी फर्केर जान थाल्यौँ भने हाम्रो दर्जनौँ विषयमा हामी हिजोको ठाउँमा पुग्छौँ। फेरि यसले अप्ठ्यारो सरकारलाई हुने हो। हिजोको ठाउँमा पुग्दै गर्दा 58 दिनसम्म प्रधानमन्त्रीलाई छिर्न नदिएको पनि हिजोकै हो त्यो। त्यसैले हिजो रामचन्द्र पौडेलको पालामा तलैबाट विधेयक प्रस्तुत भयो भनेको जस्तै हिजो फेरि गिरिजाप्रसाद प्रधानमन्त्री भएको बेला 58 दिनसम्म सदनभित्र छिर्न नपाएको पनि हो। त्यसैले हिजोमा त्यो सिलेक्टिभ चोइस हुन्छ। मलाई मन परेको जति हिजो, मलाई मन परेको जति आज, मन नपरेको भोलि भन्ने हुन्छ। हिजो फर्कने भए फर्कौँ, सबै कुरामा फर्कौँ। त्यसले कता लान्छ? त्यसले मुठभेडमा लिएर जान्छ। अनि सरकारलाई होला नि त मुठभेडबाट देशलाई सकेसम्म अलग राखौँ भन्ने कुराको चिन्ता त हामीलाई भन्दा बढी सरकारलाई हुनुपर्ने होला नि त। काम त उसले गर्नुपर्ने हो। हामी त मद्दत गर्न चाहन्छौँ, हामी त सदनबाट सबै कानुन पारित गर्ने अवस्था बनाउन चाहन्छौँ। त्यसले यो मुठभेड निम्त्याउने कुरा सरकारले, यो अरू साथीहरूले जे राख्नुभयो तापनि सरकारले विवेक पुर्याउँछ, सभामुखले विवेक पुर्याउनुहुन्छ भन्ने कुरा कम्तीमा अहिले आजको विषयसम्म म त्यो कुराको अपेक्षा गर्छु।
त्यसमा सभामुखको भूमिका तटस्थ भएन, निष्पक्ष भएन। उहाँले माफी माग्नुपर्छ भने तपाईँको निष्कर्ष पछिल्लो समय।
यस्तो छ, सम्माननीय सभामुख महोदयको भूमिकाका सन्दर्भमा हामीले पटक पटक भनिसक्यौँ कि निष्पक्ष भएन, तटस्थ भएन यो, र सबभन्दा ठुलो कुरा न्यायपूर्ण भएन, विवेकसम्मत भएन। र यो बेलामा हामीले हेऱ्यौँ नि, मलाई त खालि के लागेको छ भने योभन्दा पहिला संविधान सभाको बेला पनि हामी सभामुखको भूमिका हेऱ्यौँ, फरक फरक पार्टीको रहेको बेलामा हेऱ्यौँ। मलाई त अहिले नेपाली कांग्रेसले त्यो विषय किन छोड्यो भन्ने कुराको मलाई त्यो विषयको अब यसलाई यो पछाडि फर्केर कुरा गरेको जस्तो हुन्छ, पार्टीमा फेरि भनिरहेको छु, एउटै पार्टीको सभामुख र उपसभामुख हुनुहुँदैन भन्ने कुरा जोरदार ढङ्गले पार्टीले उठाएर यो अर्को सङ्घर्षको विषय बनाउनुपर्छ भन्ने मेरो तर्क छ। किनभने त्यो आखिर हामीले त्यो तर्क नि, त्यो हिजो त्यो कल्पना किन गर्यौँ? त्यो सभाको सचिवालय सञ्चालन गर्ने ठाउँमा एउटै राजनीतिक दलबाट आउनुभएको मानिसहरू हुँदै गर्दा यस्तो बायसनेस आउँछ भनेर त्यो कल्पना गरिएको। तर हामीले प्राविधिक कुरामा टेकेर अब एउटै दलको जस्तो यो त अहिलेको हाम्रो संसद नेपाल सरकारको विभाग हो। अनि अहिलेको हाम्रो सम्माननीय सभामुख महोदयलाई कुनै एउटा सांसदले आदेश दिने हो, मन्त्रीले आदेश दिने हो, अनुरोध गर्ने होला, कानमा गएर कानेखुसी गर्ने होला, घरमा गएर राति अँध्यारोमा गएर भेटेर भन्ने होला, भोलि यस्तो यस्तो गरिदिनुहोस् है भनेर भन्ने। संसदीय प्रक्रियामा त्यो हुन्छ, अँध्यारोमा गएर लुकेर गएर भोलि यस्तो यस्तो गरिदिनुहोस् है भन्ने होला। तर हुङ्कार गरेर भोलि।